यहाँहरू सबैलाई जय मसीह। मेरो दान, मेरो वरदान, मेरो बोलावट के होला भनेर हृदयमा उत्सुकतापूर्वक प्रश्नहरू हृदयमा राखिराख्नु भएको छ भनेदेखि यो भिडियोले तपाईँहरूलाई केही हदसम्ममा हेल्प गर्न नि सक्दछ भन्ने मैले आशा लिएको छु। सर्वप्रथम त हामीले यो कुरा बुझ्नु पर्दछ कि हरेक असल दान अनि वरदान ज्योतिका पिताबाट आउँदछ र धर्मशास्त्रले पनि हामीलाई यही कुरामा जोड दिँदछ। हामीले यो कुरा बुझ्नु पर्दछ कि गिफ्ट्स, ट्यालेन्ट्स सबैजनालाई परमेश्वरले आफ्नो इच्छा अनुसारको र विभिन्न व्यक्तित्व अनुसारको त्यही ढङ्ग अनुसारमा उहाँले हामी सबैलाई दिनुभएको हुँदछ। र विशेष गरेर प्रभुका जनहरूलाई झन् पवित्र आत्माको वरदानले सुसज्जित पनि उहाँले गर्नुभएको छ। र जब हामी प्रभुसँग माग्दछौँ, उहाँले हाम्रो निम्ति यी सबै कुराहरू प्रदान गरिदिनुहुनेछ। र नम्बर एक कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले प्रार्थनाद्वारा प्रभुसँग माग्नुपर्दछ। जब हामी प्रभुसँग प्रार्थना गरिकन, प्रभु मलाई तपाईँका दान अनि वरदानहरू दिनुहोस्, म तपाईँको सेवाको लागि तयार छु, म तपाईँको निम्ति काम गर्न तयार छु प्रभु भनेर खुला हृदयले हामीले प्रभुसँग माग्दछौँ भनेदेखि प्रभुको समयमा हामीले पक्कै पनि त्यो कुराहरू पाउनेछौँ। र हामीले गर्नुपर्ने चाहिँ के छ? प्रार्थना गर्नुपर्नेछ। अनि परमेश्वरले जुन आफ्नो समयमा उहाँले दिनुहुनेछ त्यस समयसम्मको लागि हामी धैर्य भएर बस्नुपर्ने हुँदछ। अर्को कुरा भनेको चाहिँ जब प्रभुको बोलावटप्रतिको कुराहरू चाहिँ आउँदछ, धेरैजना मानिसहरूले चाहिँ यो अपेक्षा राखिराख्नु भएको हुँदछ कि मलाई पनि परमेश्वरले मोसालाई जस्तै, यशायालाई जस्तै अनि अरू विभिन्न बाइबलमा भएका मानिसहरूलाई जसद्वारा प्रभुले काम गर्नुभयो, जसलाई प्रभुले चलाउनु भयो, उनीहरूलाई जुन डिभाइन तरिकाले उहाँको गडली प्रेजेन्सको आफ्नो इन्काउन्टर दिइकन बोलाउनु भयो, त्यही तरिकाले नै प्रभुले मलाई बोलाइदिनु भएको होस् भन्ने किसिमको चाहिँ अपेक्षा चाहिँ उहाँहरूले चाहिँ राख्नुहुँदछ। तर हामीले यो कुरा बुझ्नुपर्दछ कि आफ्नो उपस्थिति, आफ्नो महिमा देखाउनु हुने चाहिँ उहाँ नै हुनुहुँदछ। उहाँको इच्छामा नै यो कुराहरू हुँदछ, हाम्रो इच्छामा हुँदैन। अहिलेको समयमा हामी हेर्छौँ भनेदेखि बाइबल उत्पत्तिदेखि प्रकाशसम्म 66वटा पुस्तक पूर्ण रूपमा तपाईँ र मेरो लागि प्रदान भइसकेको यो समय हो। र परमेश्वरको वचन हाम्रो हात हातैमा, मोबाइलमा, घरमा, होइन, विभिन्न डिजिटल अनि त्यस पछाडि फिजिकल यो वेहरूमा चाहिँ हामीसँग चाहिँ छन्। प्रभुको वचनलाई पढ्न चाहिँ हामी चाहिँ सक्दछौँ र उहाँको बोलावटप्रति हामी सुसज्जित हुन पनि सक्दछौँ। जबसम्म परमेश्वरले मलाई स्पेसिफिक कल दिनुहुन्न, जबसम्म परमेश्वरले मलाई डिभाइन इन्टरभेन्सन दिनुहुन्न, तबसम्म चाहिँ म जाँदिनँ भनेर चाहिँ, अथवा उहाँको काममा चाहिँ उहाँले मलाई बोलाउनु भएको छैन, मलाई गडले नै स्पेसिफिकली नै मलाई डिभाइन इन्टरभेन्सन दिनुपर्छ भनेर एउटा हृदयको अडिगपनमा चाहिँ हामी चाहिँ बस्नु हुँदैन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि संसारका मानिसहरूलाई पनि परमेश्वरले ट्यालेन्ट्सहरू दिनुभएको छ। संसारका मानिसहरूले झन् विभिन्न क्षेत्रहरूमा चाहिँ अचम्म अचम्म किसिमका कुराहरू चाहिँ गरिरहेको कुराहरू चाहिँ हामी चाहिँ देख्दछौँ भनेदेखि यता हामी मण्डलीका मानिसहरूलाई परमेश्वरले आफ्नो पवित्र आत्माको दान, वरदान, सेवाका वरदानहरू र साथसाथै पवित्र आत्माको फलले सुसज्जित गर्नुभएको छ र प्रभुको राज्यको लागि सेवा गर्नको लागि उहाँले आफ्ना मानिसहरूलाई खोजिराख्नु भएको छ। यसै कारणले गर्दाखेरि परमेश्वरको बोलावटप्रति आफू इमान्दार हुनको लागि प्रार्थना गरौँ र प्रार्थनाद्वारा परमेश्वरलाई मागौँ। र एउटा कुरा चाहिँ के पनि बिर्सिनुहुन्न भनेदेखि हामी भावनात्मक रूपमा उच्छृङ्खल हुँदै परमेश्वरसँग गर्न नसकिने असम्भव किसिमका प्रतिज्ञाहरू बाँध्दै, प्रभु तपाईँले मलाई यो किसिमको वरदान दिनुभएछ भनेदेखि म तपाईँको लागि यो यो काम गर्नेछु भनेर भाकल अथवा चाहिँ बाचा गर्दै चाहिँ हामी नगरौँ, जसको कारणले गर्दाखेरि पछि गएर हामीलाई नै यसले असर गर्न सक्दछ। त्यही भएर मेरा प्रभुले दिनुभएका गिफ्ट्सहरू चाहिँ के के छन्, के के कुराहरूमा चाहिँ म ट्यालेन्टेड छु नेचुरल्ली अथवा हार्डवर्क गरेर, के के थोकहरूसँग चाहिँ मेरो सिपहरू चाहिँ छ, रिलेट गर्न सकिन्छ, मसँग के के सिपहरू छन् र मसँग भएका यी सिपहरूद्वारा मेहनत गरेर म कसरी प्रभुको महिमा गर्न सक्छु भन्नेतिर यदि हामीले सकारात्मक तरिकाले हाम्रो मनलाई अनि हाम्रो कामहरूलाई लगाउँछौँ भनेदेखि हाम्रो बोलावट अनुसार नै हामी हिँडिरहेका हुन्छौँ। जब जब हाम्रो सिपहरूमा हामी इमान्दार हुँदै अगाडि बढ्छौँ, त्यसै बेलामा नै, त्यही घडीदेखि नै हामी हाम्रो बोलावटतिर पनि लागिरहेका हुँदछौँ। र गडले डिभाइनली इन्टरभेन गरेर सपनामा दर्शन दिइकन अनि प्रभुले पावललाई जसरी, मोसालाई जसरी, एलियालाई, एलिसालाई जसरी नै मलाई बोलाउनुहुन्छ र जबसम्म बोलाउनुहुन्न म जाँदै जाँदिनँ भनेर चाहिँ हामी चाहिँ नभनौँ, तर हृदयमा हामी नम्र भइकन, प्रभु मलाई तपाईँको खाँचो छ र म तपाईँको काम गर्न चाहिँ तयार छु, मेरो जीवनको बोलावट के हो प्रभु भनेर प्रार्थना पनि गर्दै गर्नुहोस् र साथसाथै आफूसँग भएका सिपहरूलाई, आफूसँग भएका ती वरदानहरूलाई, योग्यताहरूलाई परमेश्वरको राज्यको खातिर चलाउँदै पनि गर्नुहोस् र यसो गर्नाले तपाईँ आफ्नो बोलावटप्रति अगाडि बढिराख्नु भएको हुनेछ। यद्यपि तपाईँसँग मसँग गर्नको लागि चाहिँ यही नै छ भनेर क्रिस्टल क्लियर नहुँदाखेरि पनि यी आँट, यी परमेश्वरमा राखिएको भरोसाहरूद्वारा तपाईँ अगाडि बढ्न सक्नुहुँदछ। आशा गर्न चाहँदछु यो मेरो सानो विचारले तपाईँहरूलाई केही हदसम्म सहयोग गर्नेछ। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह।